नमस्कार, गन्धन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीको नाममा सम्बोधन। प्रचण्ड जस्केलाबाट छिर्न खोजेपछि आफू बाध्य भएको ओलीको भनाई।
हामी कहाँ सत्तापक्षका कतिपय साथीहरू नै प्रतिपक्षभन्दा बढी आक्रामक, असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न हुने।
प्रधानमन्त्री ओलीको निर्णय जनताको मर्म नबुझ्ने र असंवैधानिक भएको पूर्व सभामुख तारानाथ राणाभाटको भनाई।
यो अप्रजातान्त्रिक, अराजनैतिक अनि अनैतिक र जनविरोधी कदमलाई सत्य।
पोखरामा ओलीको समर्थन गर्दै घन्कियो सही पनि एमाले मै पनि एमाले। नेपालमा आज थप 742 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। आज 1079 जना निको भए। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दायर। कोभिडको अवधिमा तेस्रो लिङ्गीमाथि सामाजिक असुरक्षा बढ्दो क्रममा रहेको नीलहिरा समाजको सर्वेक्षण। र प्रधानमन्त्री क्रिकेट कपमा महिलाको प्रतियोगिता भएपछि मात्रै पुरुषको हुने। प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीको नाममा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल जस्केलाबाट छिरेर प्रधानमन्त्रीको कुर्सीमा बस्न खोजेपछि लोकतन्त्र जोगाउन बाध्य भएर संसद विघटन गरेको बताएका छन्। संसदमा सरकारको विरोध गर्ने प्रतिपक्ष हुँदाहुँदै आफ्नै पार्टी आरोपपत्र बोकेर हिँडेको प्रति उनले कटाक्ष गरे। पार्टी फुटाउन मात्र होइन, व्यवस्थाकै विरोध गरेको उनको भनाइ थियो। पार्टी एकीकरण भई चुनाव जितेर सरकार बनाउँदा प्रचण्डलाई पार्टीको र आफूलाई सरकारको कमान्ड सम्हाल्ने जिम्मेवारी बाँडिए पनि सत्ता र कुर्सीको आसक्तिमा प्रचण्ड लागेको उनको आरोप थियो। सम्बोधनका क्रममा उनले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लगातार कटाक्ष गरे। प्रचण्ड प्रमुख प्रतिपक्ष दलहरूभन्दा पनि बढी षड्यन्त्रकारी र असहयोगी भएको उनले बताए। यसका साथै प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा मध्यावधि निर्वाचनको तयारीका लागि जुट्न समेत आग्रह गरे।
हामी कहाँ सत्तापक्षका कतिपय साथीहरू नै प्रतिपक्षभन्दा बढी आक्रामक, असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न हुने विडम्बनापूर्ण अवस्था सिर्जना भयो। आजको स्थिति विकसित हुनुमा कतिपय नेताहरूको गतिविधिको मुख्य जिम्मेवारी रहेको तथ्यलाई हेक्का राख्नुपर्दछ। यस्तो काम कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने, नेतृत्व हस्तान्तरणको विधि र प्रणाली बसाउने र पार्टी, सरकार र संसदलाई जनताको हितमा केन्द्रित गर्ने मेरा प्रयासहरूमा यसरी निरन्तर बाधा सिर्जना गरिए। यसपछि नै म यस निर्णयमा पुग्न बाध्य भएको हुँ।
पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका नेता तारानाथ राणाभाटले विघटनको विरोध गर्दै ओलीको कदम असंवैधानिक भएको बताएका छन्। उनले सोमबार पोखरामा प्रतिनिधि सभा विघटनको विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै ओलीको निर्णय जनताको मर्म नबुझ्ने र असंवैधानिक रहेको बताएका हुन्। ओलीको कदमलाई साधारण व्यक्तिले पनि संविधान होइन भनेर बुझ्न सक्ने राणाभाटको भनाइ छ। त्यस्तै उनले अहिलेको परिस्थितिमा सर्वोच्च अदालतबाट आशा अझै नमरेको नेता राणाभाटले बताए।
अब हामीले यही सङ्घर्ष नेपाली जनतालाई जगाउने यो अप्रजातान्त्रिक, अराजनैतिक अनि अनैतिक र जनविरोधी कदमलाई सच्याउनका निमित्त अदालतको शरण त लिनै पर्छ र हामी अदालतले संविधानको व्याख्या गर्दा यसलाई जस्टिफाइड गर्दै गर्दैन, त्यो साधारण व्यक्तिले पनि संविधान हेऱ्यो भने बुझ्न सक्ने।
आइतबार असंवैधानिक रूपमा संसद विघटन गरी मध्यावधि निर्वाचनको मिति तोकिएपछि यस विरुद्ध देशका विभिन्न ठाउँमा प्रदर्शन चलिरहेको छ। काङ्ग्रेसले पनि सोमबार दिउँसो चिप्लेढुङ्गा चोकबाट र्याली निकालेर महेन्द्र पुलमा गई कोण सभामा परिणत भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभा विघटन गरेपछि चौतर्फी विरोध भइरहँदा पोखरामा युवा सङ्घले समर्थनसहित सभा गरेको छ। चुनाव ताकाको चर्चित गीत सही पनि एमाले मै पनि एमाले घन्काउँदै मानव अधिकार चोकमा सुरु भएको सभामा युवा सङ्घका केन्द्रीय उपाध्यक्ष माधव बास्तोलाले पार्टीकै प्रधानमन्त्री विरुद्ध गुटबन्दी गर्नेहरू पाखा लागेको बताए। गलत मान्छेको हातमा सत्ता सुम्पेर मुलुकलाई बर्बाद गर्नुभन्दा प्रधानमन्त्रीले जनतालाई देश र अधिकार सुम्पेका बास्तोलाको भनाइ थियो। युवा सङ्घले यही 10 गते प्रदेश सांसद राजीव पहाडीको नेतृत्वमा सभागृहमा प्रदेश स्तरीय भेलाको समेत आयोजना हुने घोषणा गरेको छ। नेपालमा आज थप 742 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,54,079 पुगेको छ। हाल नेपालमा 7,976 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 1,079 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,44,743 पुगेको छ। त्यस्तै नेपालमा आज थप 7 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1795 पुगेको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म पोखरामा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 14,019 पुगेको छ। संसद विघटन गर्ने सरकारको कदम विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दर्ता भएको छ। 13वटा रिट पेश भए पनि 11वटा मात्रै दर्ता भएको छ। ती रिटमाथिको पेशी बुधबारका लागि तोकिएको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिए। सबैजसो रिटमा संसद विघटन असंवैधानिक भन्दै खारेज गर्न माग गरिएको छ। नागरिक अगुवा कृष्ण दवाडी लगायत शान्ति समाजका अगुवाहरू सिंहदरबार अगाडिबाट पक्राउ परेका छन्। सरकारको विरोध गर्न सिंहदरबार पुगेका उनीहरूलाई प्रदर्शनका क्रममा प्रहरीले पक्राउ गरेको हो। यस्तै नेत्र विक्रमचन्द विप्लव नेतृत्वको माओवादीका विद्यार्थी नेता उषा किरण समेत पक्राउ परेका छन्। अखिल क्रान्तिकारीको त्रिचन्द्र कलेज इकाइ अध्यक्ष समेत रहेका उनलाई माइतीघर मण्डलामा भएको सरकार विरोधी प्रदर्शनका क्रममा पक्राउ गरिएको हो। नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले चालु आर्थिक वर्षमा अनुमति नलिई व्यवसाय सञ्चालन गर्ने तथा उपभोक्ता ठगी गर्ने 5 व्यवसायी फर्मलाई कारबाहीका लागि अदालतमा मुद्दा दायर गरेको छ। नापतौल कार्यालयले चालु आर्थिक वर्षमा काठमाडौँमा विभिन्न स्थानमा गरेको अनुगमनमा अनुमति पत्र नलिई व्यवसाय सञ्चालन गर्नुका साथै उपभोक्ता ठगी गरेको पाइएपछि कारबाहीका लागि अदालतमा मुद्दा दायर गरेको हो। अदालतमा मुद्दा दायर हुनेमा Gorakhkali gas centre, Matarani trading प्राली Ghattikulo, new Tika dairy centre, Emlal stores Maharajganj र गोरखकाली हार्डवेयर लोलाङ रहेका छन्। कोभिडको अवधिमा तेस्रो लिङ्गीमाथि सामाजिक असुरक्षा बढ्दो क्रममा रहेको नीलहिरा समाजले जानकारी दिएको छ। सोमबार यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको मुद्दा र कोभिड-19ले ल्याएको समस्या विषयमा अन्तर्क्रिया कार्यक्रममा संस्थाले जानकारी दिएको हो। संस्थाले कोरोना अवधिमा मानसिक तनावका कारण 17 जना तेस्रो लिङ्गीले आत्महत्या गरेको बताइएको छ। कोरोना अवधिमा यी समुदायका व्यक्तिहरू अझ बढी बेरोजगारीमा परेको, शारीरिक र मानसिक सुस्वास्थ्य जस्ता स्वास्थ्य सेवाहरूबाट वञ्चित हुने जोखिम बढेको बताइएको छ। लकडाउनका बेलामा आफ्नो यौनिकता सहितको परिचय स्वीकार नगर्ने परिवारसँग बस्नुपर्दा पहिलेदेखि नै सङ्घर्ष र भेदभाव खप्दै आएका व्यक्तिहरूले आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई दाउमा राख्न बाध्य भएका संस्थाले जनाएको छ। जसकारण आत्महत्या जस्तो कदम चाल्नुपर्ने बाध्यता भएको नीलहिरा समाजले जानकारी दिएको छ।
फोर्स लकडाउनको दबाबको कारणले गर्दाखेरि चाहिँ जाने कहीँ स्थान नहुँदाखेरि फेरि ब्याक टु होम जानुपर्ने भयो र त्यो फ्यामिलीको टर्चर, त्यो फ्रेन्डली इन्भाइरोमेन्ट हुन नसक्दाखेरि त्यो एलजिबिटिआई समुदायहरू त्यो एडजस्ट हुन सक्नु भएन। त्यो कारणले कति फ्यामिलीको कारणले सुसाइड गर्नुभयो, कति जबलेस भएको कारणले, आफ्नो इकोनोमिक कन्डिसन पोर भएको कारणले गर्दाखेरि लाइफ सर्भाइभ गर्न एकदम गाह्रो भएको कारणले सुसाइड गर्नुभयो। र कति चाहिँ तपाईँको भनौँ न यो जुन खालको एउटा सोसाइटीको जुन इन्भाइरोमेन्टहरू छ त्यसमा कोरोना कोभिडले गर्दाखेरि झनै एउटा क्रिटिकल कन्डिसन क्रिएट गरेको कारणले त्यसले गर्दाखेरि सुसाइड चाहिँ गरिरहेको अवस्थाहरू छ। र यसमा।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता यही पुस 11 गतेदेखि गर्ने तयारी गरेको छ। तर पुरुष प्रतियोगिता भने त्यो मितिमा नहुने लगभग पक्का छ। महिलाको प्रतियोगिता दाङमा हुनेछ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पुरुषको प्रतियोगिता केही पछि हुने जानकारी दिए। चन्दले प्राविधिक कारणले पुरुषको प्रतियोगिता केही पछि हुन लागेको बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको आर्थिक सहयोगमा प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिता हुँदै आएको थियो। यसपटक राखेपबाट तत्काल बजेट प्राप्त नहुने र बिना बजेट प्रतियोगिता आयोजना गर्नुपर्ने हुँदा क्यानले पुरुषको प्रतियोगिता करिब 2 साता जति सार्न लागेको हो। क्यान निलम्बनमा हुँदा राखेपले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुरुवात गरेको थियो। पहिलो संस्करणमा दुई विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिसले उपाधि बाँडेका थिए। दोस्रो संस्करण एपिएफ र तेस्रो संस्करण नेपाल पुलिसले जितेको थियो। साँझको बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशवासीको नाममा सम्बोधन। प्रचण्ड जस्केलाबाट छिर्न खोजेपछि आफू बाध्य भएको ओलीको भनाई।
हामी कहाँ सत्तापक्षका कतिपय साथीहरू नै प्रतिपक्षभन्दा बढी आक्रामक, असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न हुने।
प्रधानमन्त्री ओलीको निर्णय जनताको मर्म नबुझ्ने र असंवैधानिक भएको पूर्व सभामुख तारानाथ राणाभाटको भनाई।
यो अप्रजातान्त्रिक, अराजनैतिक अनि अनैतिक र जनविरोधी कदमलाई सत्य।
पोखरामा ओलीको समर्थन गर्दै घन्कियो सही पनि एमाले मै पनि एमाले। नेपालमा आज थप 742 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। आज 1079 जना निको भए। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दायर। कोभिडको अवधिमा तेस्रो लिङ्गीमाथि सामाजिक असुरक्षा बढ्दो क्रममा रहेको नीलहिरा समाजको सर्वेक्षण। र प्रधानमन्त्री क्रिकेट कपमा महिलाको प्रतियोगिता भएपछि मात्रै पुरुषको हुने। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ सूचित र सजग रहनुहोला। गन्थन खबर निरन्तर छ।